प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 10 महिना पुग्यो। कांग्रेस र एमाले मिलेर बनेको गठबन्धन सरकारको आयुबारे यसबीच पटक पटक संशय पैदा हुँदै आयो। यसको पछाडिका दुईवटा कारण थिए। एक, सत्ता साझेदार दल नेपाली कांग्रेसका नेताहरूले सरकारको कार्यशैलीको आलोचना गर्दै आउनु। दुई, प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्ति। तर यी दुवै कारणलाई प्रधानमन्त्री ओलीले भने सरकार परिवर्तन हुने बलियो आधारका रूपमा लिएकै छैनन्। किनभने शेरबहादुर देउवाको मनस्थिति परिवर्तन नभएसम्म कांग्रेस सरकार परिवर्तनको खेलमा लाग्दैन भन्नेमा ओली ढुक्क देखिन्छन्। सरकार परिवर्तन हुने दाबीलाई अस्वीकार गर्दै आएका प्रधानमन्त्री ओलीकै पार्टीका सांसदले सोमबारको संसद बैठकमा सरकार परिवर्तनको वक्तव्यबाजीमा नलाग्न प्रचण्डलाई चेतावनी समेत दिए।
आज देशमा सङ्ख्यात्मक हिसाबले बलियो सरकार छ, तर त्यस यता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ।
ओलीले नेतृत्व गरेको गठबन्धन सरकारको चर्को आलोचना गर्दै आएका सत्तारूढ दल कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार ढाल्ने पक्षमा आफू नरहेको स्पष्टीकरण दिए। सात बुँदे सहमति कार्यान्वयन गर्न सरकार चुकेको भन्दै उनले आफूमाथि लागेको सरकार ढाल्ने आरोपको खण्डन गरे।
ती मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
ओली नेतृत्वको गठबन्धन सरकार आफूहरूका कारणले नभई आफ्नै आन्तरिक कारणले ढल्ने दावी गर्दै आएका प्रचण्डले आफ्नो ध्यान सरकार बनाउनेतिर नभएको बताएका छन्। अहिले देउवालाई फकाउने पक्षमा आफू नरहेको भन्दै प्रचण्डले यदि आफूहरूले चाहेमा 32 सिटको जादु फेरि पनि चल्ने दावी गरे।
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन।
देउवाजीलाई फकाउन गाह्रो छ।
हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि अहिले कांग्रेस र एमाले मिलेसम्म सरकार परिवर्तनको सम्भावना नरहेको बताउँछन्।
यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन।
सरकारका निर्णय र नियुक्तिदेखि नीति तथा कार्यक्रमसम्म एमालेकरण भएको भन्दै कांग्रेसकै एकथरी नेताहरूले सरकारको समीक्षा गर्नुपर्ने मत पार्टीभित्र राख्दै आएका छन्। सरकारबारे कांग्रेसभित्र देखिएको असन्तुष्टिलाई एमाले नेताहरूले भने अस्थिरतालाई मलजल गर्ने खालको भएको टिप्पणी गर्ने गरेका छन्। त्यसैले सत्ता परिवर्तनको विषय हाललाई सेलाएको भए पनि यसका प्राकम्प अझै बाँकी देखिन्छन्। स्पेस फोके टेलिभिजनका लागि महेश कठायतको रिपोर्ट।